नमस्ते, म प्रदीप पाण्डे, जगत र देवी बिरुवा उत्पादन तथा बिक्री केन्द्र गल्याङ स्याङ्जाको सञ्चालक। हामी विभिन्न समयमा किसानहरूको बगैँचाहरूमा पुग्ने र किसानहरूको खेतबारीमा पुग्ने क्रममा आज म कालिगण्डकी गाउँपालिका स्याङ्जाले गरिराखेको यो तरकारी खेती, यो विशुद्ध पालिकाले सञ्चालन गरेको तरकारी खेती प्रोग्राम हो। यो प्रोग्राममा पालिकामा रहनुभएका कृषि अधिकृत सर म्याडमहरू जो आफै यो तरकारी बारीमा आउनुहुन्छ र यहाँबाट तरकारीहरू लिएर गएर बजारसम्म पनि बेच्ने गर्नुहुन्छ। यो एउटा के कोही फोटो हो भने गाउँमा बस्ने किसान साथीहरूले यसरी काम गऱ्यौँ भने मुनाफा आर्जन गर्न सकिन्छ भनेर कालिगण्डकी गाउँपालिका स्याङ्जाले देखाएको एउटा चित्र हो। यसलाई हामी मार्गनिर्देशन गर्न सक्यौँ र यसलाई राम्रोसँग काम गर्न सक्यौँ भने गाउँमै बसेर पैसा प्रशस्त फलाउन सकिन्छ भन्ने हो। अहिलेसम्म म तपाईँलाई देखाइराखेको यो भेन्डी भेडारी भन्ने गर्छौँ, यसको खेती हो भने यो अब फुल्ने क्रममा छ, फल लाग्ने क्रममा छ। निकै राम्रो र निरोगी बोट बिरुवाहरू उत्पादन भइराखेको छ भने अर्को यो प्लटमा अहिले तपाईँलाई देखाइराखेको यो काँक्रा हो। यहाँ भक्तपुरे लोकल जातको काँक्रा उत्पादन गरिएको छ। यो निकै राम्रो छ, व्यवस्थापन भइराखेको छ र मल्चिङमा गरिएको छ। यसको बाहिरको झारहरूसँग त्यति धेरै डराउनु पर्ने आवश्यकता केही पनि छैन। यसरी काम गरिएको निकै राम्रो कर्म छ। अन्य पालिकाहरूले पनि यसरी काम गर्न सक्यो भने युवा तथा वयस्कहरूलाई स्वदेशमै रोजगारी दिएर राख्न सकिने र स्वदेशमै व्यवसाय बनाउन सकिने एउटा चरण हो।